हाम्रो ग्यास्ट्रुलेसन पछाडि चाहिँ अब भनौँ न ग्यास्ट्रुलेसन, हामीले ग्यास्ट्रुलेसनसम्म पढ्यौँ होइन। ग्यास्ट्रुलेसन भनेको चाहिँ के थियो? तिनवटा जर्म लेयर बन्ने प्रोसेस थियो, तिनवटा जर्म लेयर बन्ने प्रोसेस थियो। अब यो प्रोसेस पछि चाहिँ के बन्न थाल्छ त? अर्ग्यानहरू डेभलप हुन थाल्छ। अर्ग्यानहरू भनेको बडीमा चाहिँ अब अर्ग्यानहरू बन्न थाल्छ, अर्ग्यान डेभलप्ड हुन थाल्छ। त्यही अर्ग्यान डेभलप्ड हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? अर्ग्यानोजेनेसिस भन्छौँ है। यो अर्ग्यानहरू चाहिँ कहाँबाट बन्छ? यही तिनवटा जर्म लेयरबाट बन्छ। तिनवटा जर्म लेयर भनेको के के थियो के याद छ हामीलाई? यसलाई लेखाउनु। एउटा थियो इक्टोडर्म, अर्को थियो मेजोडर्म र अर्को थियो इन्डोडर्म। तिनवटा लेयरबाट चाहिँ अब के बन्न थाल्छ त? अर्ग्यानहरू बन्न थाल्छ। यदि यस्तो तिनवटाबाट अर्ग्यानहरू बनेर अर्ग्यानिजम बनेको छ भने यस्तो अर्ग्यानिजमलाई हामी के भन्छौँ? ट्रिप्लोब्लास्टिक एनिमल भन्छौँ। तिनवटा जर्म लेयरबाट अर्ग्यानहरू, तिनवटा लेयरबाट चाहिँ अर्ग्यानहरू बन्दै बडी बनेको छ भने त्यसलाई ट्रिप्लोब्लास्टिक एनिमल भन्ने। यदि दुईवटा लेयरबाट बनेको छ भने दुईवटा लेयर के के हुन्छ? इक्टो र इन्डोबाट मात्रै बनेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? डिप्लोब्लास्टिक भन्छौँ, जुन चाहिँ इक्जाम्पलको रूपमा के छ? पोरिफेरा। अब यो ट्रिप्लोब्लास्टिक भनेको हामी भइहाल्यौँ, हामी भनेको फ्रग भयो, हामी ह्युमनहरू भयो होइन। यिनीहरू चाहिँ के हो त? ट्रिप्लोब्लास्टिक हो। अब है, अब हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हेर्नु भने चाहिँ है, एनइबीको इक्जाम पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ तिनवटा कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। एउटा चाहिँ कुन कुन अर्ग्यान पढ्ने भन्ने कुरामा चाहिँ एउटा चाहिँ तिम्रो न्युरल ट्युब फर्मेसन, अर्को छ नोटोकर्ड फर्मेसन र अर्को छ सिलोम फर्मेसन। अब यो सिलोम भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हो, अनि न्युरल ट्युब भन्ने पनि एकदमै इम्पोर्टेन्ट हो। यो नोटोकर्ड चाहिँ खासै इक्जाम आएको रेकर्ड छैन, त्यही भएर आजको टपिक हामी न्युरल ट्युबबाट स्टार्ट गर्छौँ। अब फर्स्ट हाम्रो टपिक छ न्युरल ट्युब फर्मेसन, भनेको नर्भ ट्युब कसरी बन्छ। यो नर्भ ट्युब भनेको चाहिँ ब्रेन, स्पाइनल कोडहरू भन्नु खोजेको भन्ने कुरा बुझौँ है। सबभन्दा पहिला के हुन्छ भने फिगर हेरौँ। सबभन्दा पहिला चाहिँ यो हाम्रो बल त पहिलेको बल हो, यो बलको माथिपट्टिको भागलाई हामी के भन्छौँ त? एक्टोडर्म भन्छौँ है। भनेपछि के बुझ्नु पर्यो भन्दा यो न्युरल ट्युब चाहिँ एक्टोडर्मबाट बनेको हुँदो रहेछ, भनेको nerve cord develop from the ectoderm. त्यसलाई हामी के भन्नु पर्यो? Ectodermal origin. अब हामीले अर्ग्यानहरूको जे कुरा पनि एक्सप्लेन गर्दाखेरि चाहिँ त्यो अर्ग्यान कुन चाहिँ लेयरबाट बनेको भन्ने कुरा चाहिँ भन्नै पर्छ, त्यसलाई चाहिँ छुटाउनै हुँदैन। जस्तै एकछिनमा ब्रेन कहाँबाट बनेको भन्नु चाहिँ के भन्नु पऱ्यो? इक्टोडर्मल ओरिजिन भन्नु पऱ्यो। सिलोम कहाँबाट बनेको भन्दाखेरि के भन्नु पऱ्यो? मेसोडर्मल ओरिजिन भन्नु पऱ्यो। चाहिँ केही न केही चाहिँ हामीले भन्नै पर्ने हुन्छ, त्यसको उत्पत्ति थलो चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यो नर्भ ट्युब चाहिँ हाम्रो केबाट बन्छ त? इक्टोडर्मबाट बन्छ। यो के हो? इक्टोडर्म। यो इक्टोडर्मलाई यसरी बाहिर निकालिदियो, निस्क्यो होइन। निस्केपछि यो यस्तो बन्यो, त्यसलाई मात्रै निकालेको है, अरू सेलहरू पनि छन्, डिस्टर्ब हुन्छ भनेर। अब यो सेल चाहिँ बिस्तारै के हुन थाल्छ भने यसको साइडमा पनि त अरू सेलहरू छन् नि होइन, यो अरू सेलभन्दा अलिकति मोटो हुन थाल्छ। यसरी यसरी चाहिँ अलिकति के हुन थाल्छ? मोटो हुन थाल्छ, थिक हुन थाल्छ। लेखिदिउँ न के भन्छ, थिक हुन थाल्छ। यो थिक भएपछि यसलाई हामी भन्छौँ न्युरल प्लेट भन्छौँ है त। अब न्युरल प्लेट बन्यो होइन। न्युरल प्लेट बनेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ भने अलिकति सिङ्क हुन्छ, भनेको जुन अघि चाहिँ कस्तो थियो, सिधा थियो होइन, अब सिङ्क भनेको डाउनवाटतिर जान्छ यसरी। भनेपछि के भयो? यसरी हेरेर सिङ्क भयो, तलतिर गयो, यसरी के भयो? सिङ्क भयो। तपाईँको सेल भइहाल्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो खाल्टो छ नि, यो खाल्टोलाई जहिले पनि हामी के भन्छौँ?
ग्रुप भन्छ। न्युरल पढिरहेछ भने चाहिँ पक्कै पनि के हुने भयो? न्युरल ग्रुप हुने भयो है। त्यसपछि उठेको भाग, यो उठेको छ नि, यो उठेको भागलाई चाहिँ हामी यो जुन उठेको दुईतिर छ नि, यहाँ एउटा उठेको यहाँ भाग छ, त्यसलाई चाहिँ हामी भन्छौँ न्युरल फोल्ड। न्युरल फोल्ड, अनि त्यो फोल्ड हुन लाग्छ नि हेरे यहाँबाट, यसलाई हामी के भन्छौँ? न्युरल फोल्ड भन्नुहुन्छ। अब यो न्युरल फोल्डहरू चाहिँ माथि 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 जान्छ, जस्तै फिगर हेर, माथि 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 गयो गयो यसरी गयो। न्युरल फोल्डहरू चाहिँ यस्तो जस्तै न्युरल फोल्डै नजिक नजिक गएको नि होइन, हो यसरी चाहिँ के हुन्छ, नजिक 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 गएर दुईवटा न्युरल फोल्ड, यो एउटा न्युरल फोल्ड भयो, अर्को न्युरल फोल्ड भयो, यो एक आपसमा चाहिँ अब के हुन्छ, जोडिन लान्छ, यसरी यसरी जोडिन्छ। जोडिएर माथिपट्टि चाहिँ एउटा फेरि के भन्छ त, इक्टोडर्मल लेयरै बन्छ। अनि यो जुन एउटा लेयर बनाएको छ नि, यो बिचको गोलो जस्तो, यो गोलो जस्तो चाहिँ के भन्छ अब न्युरल ट्युब भन्छ। यो चाहिँ के भयो त, न्युरल ट्युब भयो। हामीले बनाउन खोजेकै के हो त, न्युरल ट्युब हो। यो चाहिँ हाम्रो क्वेसनको एन्सर आइसक्यो। न्युरल ट्युब कसरी बन्दो रहेछ भन्दाखेरि फोल्डहरू एक आपसमा के हुन्छन्, जोडिन्छन्, जोडिएर एउटा सर्कल बन्छ, गोलै सर्कल बन्छ। त्यो सर्कललाई नै हामी के भन्छौँ त, न्युरल ट्युब भन्छौँ। एकचोटि यहाँ फिगर हेरौँ त, बुक इक्जाम बनाउनेवाला इक्टोडर्म छ, न्युरल प्लेटमा के भयो, अलिकति मोटो भयो, मोटो भएको छ नि होइन। मोटो भएपछि यो माथि उठ्यो, माथि उठेको भागलाई के भन्छ, न्युरल फोल्ड, दबिएको भागलाई के भन्छ, न्युरल ग्रुप भन्छ। यो दुईवटा न्युरल फोल्डहरू चाहिँ के भयो, एक आपसमा के भएको छ फेरि जोइन भयो, जोइन भएर एउटा पाइप जस्तो बन्यो, यस्तो के पाइप जस्तो बन्यो, ट्युब हो नि त, ट्युब भनेपछि पाइप जस्तो बन्यो, यो पाइप जस्तो यस्तो हुन्छ यो चाहिँ, यसलाई चाहिँ के भन्छ त हामी न्युरल ट्युब भन्छौँ। यसलाई चाहिँ न्युरल ट्युबमा भएको प्वाललाई चाहिँ के भन्नु पर्यो, न्युरल पोर भन्नु पर्यो है त। अब यहाँनिर चाहिँ के बुझौँ भने अघि हामीले न्युरल ट्युब बनाइसक्यौँ, यो ट्युब त यस्तो हुन्छ है, यो चाहिँ के भयो त एन्टेरियर पार्ट भयो, एन्टेरियर भयो, यो चाहिँ के भयो पोस्टेरियर भयो। एन्टेरियरको पार्ट चाहिँ पछि गएर ब्रेन हुन्छ र पोस्टेरियर पार्ट चाहिँ पछि गएर के हुन्छ त स्पाइनल कर्ड, स्पाइनल कर्ड हुन्छ। अनि यो चाहिँ केही समयको लागि चाहिँ आर्केन्टेरोन भनेको इन्टेस्टाइनमा ओपन हुन्छ, अनि यहाँ नि आर्केन्टेरोनमा ओपन हुन्छ। एउटा कुरा यहाँ नभनेको कुरा चाहिँ यो बन्ने क्रममा यहाँ चाहिँ केही सेलहरू टुटे फुटेको जस्तो बाहिर देखिन्छ कि, बाहिर देखिएको छ नि, यो टुटे फुटेको जस्तो बाहिर सेललाई चाहिँ भन्छ न्युरल क्रेस्ट सेल भन्छ, सम्झ्यौँ है। न्युरल क्रेस्ट सेल चाहिँ पछि गएर के भन्छ peripheral nervous system. Peripheral nervous system भनेको चाहिँ यो ब्रेन भयो, अनि यो चाहिँ के भयो त स्पाइनल कर्ड भयो, स्पाइनल कर्ड भयो। योबाट निस्केको हाँगाबिगालाई चाहिँ, हाँगाबिगा न्युरोनलाई चाहिँ हामी के भन्छौँ त पेरिफेरल नर्भ भन्छौँ। अरू लगायत यस्ता कुराहरू pigment cell, adrenal medulla, facial cartilage यस्ता कुराहरू पनि बन्छन् भनेर बुझ्नु पर्यो। अब यसपछि आउँछ नोटोकोड फर्मेसन। यो नोटोकोड चाहिँ सिम्पल बुझौँ है, यहाँ धेरै इक्जाममा आउँदैन। नोटोकोड भनेको चाहिँ फ्युचर ब्याकबोन हो, ब्याकबोन हो, कसरी बन्छ भन्ने कुरा छ होइन। यो नोटोकोड कसरी बन्ने सिम्पल तरिका छ। के बुझ्नु पर्यो भने, के बुझ्ने भने एउटा यो बिचको क्याभिटीलाई आर्केन्टेरोन भन्छ, धेरै दिमाग नलाउनु है, आर्केन्टेरोन भन्छ। योभन्दा माथि एउटा सेल हुन्छ जसलाई चाहिँ मेसो इन्डोडर्मल सेल भन्छ होइन। त्यो चाहिँ के हुन्छ अब सेपरेट हुन्छ, भनेको छुट्टिन्छ, यसरी छुट्टेर चाहिँ तलतिर आउँछ, यसरी छुट्टेर चाहिँ तलतिर आउँछ। के को तल आउँछ, अघिको यो न्युरल ट्युबको ठ्याक्कै तलपट्टि आएर बस्छ, यसरी हेर न यहाँ तलपट्टि आएर बसेको छ नि, यसलाई नै के भन्ने हो त नोटोकोड भन्ने हो, जसलाई चाहिँ पछि बाहिरबाट केले कभर गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ नोटोकोड सेथ भन्छौँ। के भन्छौँ अरे नोटोकोड सेथ भन्छौँ। यो नै पछि गएर के भन्छ त ब्याक बोन अथवा त्यसलाई भन्छौँ हामी भर्टेब्रल कोलम भन्छौँ भनेर बुझ्नु पर्यो। हस्,